हामी पनि त्यति नै समवेदित छौँ। श्रद्धेय पिताजीप्रति अत्यन्त प्यारो प्यारो सान्निध्यता थियो हामीसँग। केन्द्र मोडमा गएको बेला हामीसँग वार्तालाप हुँदाखेरि उहाँको मुखारवृन्दबाट भगवानका गुणगान र भगवानप्रति शरणदेखि बाहेक अरू केही हुँदैन थियो। हामीलाई पनि त्यही मार्गमा लाग्नको लागि त्यही प्रेरणा दिइरहनुहुन्थ्यो। मेरो घरमा पनि कतिपल्ट जानुभएको छ श्रद्धेय पिताजी। सम्बन्धले पनि हजुरबा पर्नु हुँदो रहेछ, हजुरबा ससुरा पर्नु हुँदो रहेछ, त्यस्तो सम्बन्ध पनि रहेछ। मेरो श्रीमतीलाई पनि अत्यन्त धेरै माया गर्ने, त्यहाँ जाने बोलाइरहने गएको बेला त्यस्तो हुनुहुन्थ्यो। हुँदै हुँदै उहाँ त्यहाँ अखण्ड कीर्तन लाग्यो। त्यो कीर्तनको समयमा पनि उहाँसित पछिल्लो पटक त्यही रहेछ अन्तिम भेटघाट। त्यहाँ पनि मैले गएर बोलाएँ। उहाँले अत्यन्त प्रेमल भावका साथ उहाँले मेरा कुराहरू सुन्नुभयो, केही कुराहरू बोल्नुभयो। र त्यसको 5-6 दिनकै दिन, कति दिनको दिन सर त्यहाँ अखण्ड
27 थियो 8 भनेपछि 11 दिन।
त्यो अत्यन्त छोटो अवधिमा यहाँ अचानक पिताजी दिवंगत हुनुभएको खबरले हामी पनि अत्यन्त समवेदित भयौँ, अत्यन्त भावविह्वल भयौँ। परिवारजनमा यो परेको दुःख यो पीडा सहन गर्ने सामर्थ्य जगतजननी माताजीले प्रदान गर्नुहोस्, यही कामनाका साथ दुर्गा माता उपासना समिति परिवारको तर्फबाट ल्याएको संवेदना वाचन गरिदिनका लागि म कल्पना बहिनीलाई अनुरोध गर्दछु। यहाँ समवेदित परिवारलाई धेरै लामो अवधिदेखि यहाँ उभ्याइएको छ। म आउँदा आउँदै पनि एउटा कार्यक्रम भइरहेको छ। श्रद्धेय पिताजीप्रति मौन धारण गर्ने कार्यक्रम भइरहेको छ। त्यसैलाई निरन्तर रूपमा जोडेर हामीले यो कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ। यो वाचनका लागि म निवेदन गर्दछु।
श्री दुर्गा माता उपासना समिति भद्रपुर 10 केन्द्र मोड झापा, विक्रम सम्वत 1987 असोज 16 गते, गामनाङ मुला पँधेरा ओखलढुङ्गा निधन। विक्रम सम्वत 2079 साल वैशाख 8 गते भद्रपुर 7 झापा। श्री कुलप्रसाद कुसुम भट्टराईज्यू भद्रपुर 10 स्वर्गीय हेटराज भट्टराई भावपूर्ण श्रद्धाञ्जली। श्री दुर्गा माता उपासना समिति भद्रपुर 10 केन्द्र मोडका सल्लाहकार सदस्य श्री कुलप्रसाद कुसुम भट्टराई लगायतका पूज्य पिता सामाजिक एवं धार्मिक अभियन्ता खेटराज भट्टराईको 92 वर्षको उमेरमा भएको असामयिक निधनप्रति हामी सम्पूर्ण भक्त शरणागत मर्माहत एवं स्तब्ध भएका छौँ। शोकको यस दुःखद घडीमा पितृशोकमा रहनुहुने छोरा बुहारीहरू प्रेम प्रसाद प्लस कान्ता, कुलप्रसाद प्लस कुसुम गीता, शान्त प्रसाद सुदर्शन, कमला भट्टराई, छोरीहरू अम्बिका पौडेल, भीमा पौडेल, रुक्मिणी ढुङ्गेल, सीता गौतम, रमा पौडेल, प्रमिला दाहाल, यशोदा नेउपाने, 18 नाति, 11 नातिनीहरू, 16 पनातीहरू, 15 पनातिनीहरू लगायत सम्पूर्ण आफन्तजन, कुटुम्ब, नातागोता, इष्टमित्र, छरछिमेक समेतमा पर्न गएको गहिरो शोकप्रति धैर्य धारण गर्न सक्ने शक्ति सद्गुरु जगज्जननी माताजीले प्रदान गर्नुहुनेछ भन्ने अपेक्षासहित दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल सम्पूर्ण परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। त्रिलोचन भट्टराई महासचिव एवं श्री दुर्गा माता उपासना समिति भद्रपुर, पुरुषोत्तम अधिकारी कार्यवाहक अध्यक्ष, मिति 2079 1/16 गतेका दिन यो हस्तान्तरण।
यो संवेदना पत्र हस्तान्तरणका लागि म दुर्गा माता उपासना समितिका महासचिव त्रिलोचन भट्टराईज्यूलाई म अनुरोध गर्दछु र ग्रहण गरिदिनका लागि म परिवारका सदस्यलाई अनुरोध गर्दछु।
भाइहरूले भाउजू भन्नुभएको त्यो भाउजू हो कि हाम्रो अनि
भाउजू।
केही
ए
ए
बोलेर समापन गरिदिनु
हजुरको त बुहारी नै हुनुभयो कि भाउजू हुनुभयो?
ल हामी
अब उमेरले सोध्नु।
र अलिकति म गरिदिन्छु।
र यो संवेदना कार्यक्रमलाई आफ्ना संवेदनाका केही शब्दहरूसहित समापन गरिदिनका लागि दुर्गा माता अवस्था समितिका महासचिव त्रिलोचन भट्टराईजीलाई अनुरोध गर्दछु।
हरि ओम। अब के भन्नु, बुवा सधैँभरि हामीसँग हुनुहुन्थ्यो, अहिले टाढा जानुभयो भनेको यो दिन चाहिँ यस्तै हुन्छ, यो आउँछ जान्छ, यसमा के भन्नु छैन। र यति भन्दै म समाप्त गर्दछु।